हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी उपस्थित भएका छौँ इक्जाम स्टाइल क्वेसन गर्नका लागि। पाठ 9 घाताङ्कका इक्जाम स्टाइल क्वेसन गर्नका लागि हामी उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, साथसाथै बेल आइकन पनि दबाउनुहोला भन्ने मैले यहाँनिर अनुरोध गर्दै आजको यो विषयवस्तुतिर चाहिँ तपाईँहरूलाई लगेँ। हेर्नुहोस् त, मैले यहाँ पाठ 9 घाताङ्क अर्थात् इन्डिसिस भनेर लेखेको छु है। यसमा चाहिँ यो पाठमा चाहिँ फाइनल इक्जाममा चाहिँ है, फाइनल इक्जाममा चाहिँ यो पाठबाट 1 मार्क्सको आउँछ है, 1 मार्क्सको आउँछ। कहिलेकाहीँ कुनै इक्जाममा आयो भने बढीको आउन सक्छ, आयो त्यो पनि बढी भनेको 2 मार्क्स हो है, 2 मार्क्स अर्थात् 2 मार्क्सको हुनसक्छ है। तर यहाँबाट आउने भनेकै कति मार्क्सको हो? 1 मार्क्सको हो इक्जाममा। कुन इक्जाममा? फाइनल इक्जाममा है। अब टर्मिनल इक्जामहरूमा चाहिँ अब त्यो बढी पनि आउन सक्छ। म यहाँ चाहिँ फाइनल इक्जामको कुरा मात्र गरिरहेको हुन्छु है जहिले पनि। तिमीहरूको फाइनल क्वेसन पेपरमा चाहिँ यहाँबाट 1 मार्क्सको आउँछ है। अब हेर्नुहोस् त, पाठ्यक्रम विकास केन्द्र एउटा मोडल क्वेसन बनाएको छ। त्यो मोडल क्वेसनमा चाहिँ हेर्नुहोस् त, 6को एमा चाहिँ घाताङ्कबाट क्वेसन राखेको छ। प्रश्न नम्बर 6को एमा चाहिँ घाताङ्कबाट प्रश्न राखेको छ। प्रश्न यसरी राखेको छ, हेर्नुहोस् त, एक्सको पावर एम अपन एक्सको पावर एन लाई एक्सको घाताङ्कका रूपमा व्यक्त गर्नुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् त, यहाँ चाहिँ कति सजिलो छ। यो 1 मार्क्सको है, यो चाहिँ 1 मार्क्सको क्वेसन हो। अनि यो चाहिँ नलेज लेभलको क्वेसन पनि हो है, नलेज लेभल क्वेसन हो। 1 नम्बर आउँछ यो यति गऱ्यो भने हामीहरूले। हेर्नुहोस् त कति सजिलो छ यो। हेर्नुहोस् त, हामीले नियममा पनि पढेका थियौँ है, घाताङ्कका नियमहरूमा पनि यस्तो कुरा पढेका थियौँ नि। हेर्नुहोस् त, एक्सको पावर एम अपन एक्सको पावर एन, आधार के छन्? समान छन्। आधार समान भए आधार उही रहन्छ। अवस्था के को छ? भागको अवस्था छ। भागको अवस्थामा हेर्नुहोस् त, अंशको घाताङ्क जस्ता त्यस्तै, हरको घाताङ्क एन छ, यो हरको घाताङ्क चाहिँ के हुन्छ? घटाइन्छ, घटाइन्छ। यसरी बुझ्नु पर्यो। यति गऱ्यो भने चाहिँ हामीलाई 1 नम्बर मिल्छ है। एकदम सिम्पल खालको क्वेसन आउँछन् यहाँबाट, अप्ठ्यारा क्वेसन चाहिँ आउँदैन है घाताङ्कबाट, जसले पनि गर्न सक्छ है। अब हेर्नुहोस् त, काठमाडौँ महानगरपालिका 2080 सालमा सोधिएको क्वेसन हेर्नुहोस् है। प्रश्न चाहिँ कसरी छ? एक्सको पावर एम र एक्सको पावर माइनस एम को गुणनफल कति हुन्छ लेख्नुहोस् भनेको छ। 1 नम्बरको है, नलेज लेभलकै क्वेसन सोध्ने हो यहाँबाट, त्यस्तो अप्ठ्यारो सोध्दैन। हेर्नुहोस् त, मैले एक्सको पावर एम लेखेँ, गुणनफल भनेको छ, त्यसैले बिचमा कुन चिन्ह लगाएँ? गुणन चिन्ह लगाएँ, इन्टु एक्सको पावर एम, यिनी दुइटालाई के गर भने गुणन गर भने है। गुणनफल कति हुन्छ भनेको गुणन गर्ने। एक्सको पावर आधार समान भए आधार उही रहन्छ, गुणन अवस्थामा घाताङ्कहरू जोडिन्छन्। हेर्नुहोस् त, यसको घाताङ्क एम छ प्लस यसको घाताङ्क माइनस एम छ, जोडे, घाताङ्क जोडे, बुझ्नुभयो होला। अब हेर्नुहोस्, यहाँ मैले ब्राकेट लगाएको छु। ब्राकेट लगाउनुको अर्थ के हो भन्दाखेरि यहाँ बाहिर कुन चिन्ह छ? प्लस, भित्र कुन चिन्ह छ? माइनस। प्लसले माइनसलाई गुणन गर्दा हेर्नुहोस् त के हुन्छ? माइनस हुन्छ। चिन्हहरूको गुणन त हामीले जान्नुपर्छ है। प्लस गुणा माइनस चाहिँ के हुन्छ? माइनस हुन्छ। त्यसैले एम माइनस एम भयो। एमले एम चाहिँ काटियो, शून्य भयो, अर्थात् एमबाट एम घट्यो, शून्य भयो। एक्सको पावर के बच्यो? एक्सको पावर शून्य बच्यो। कसैको पावर शून्य भए त्यसको मान कति हुन्छ? 1 हुन्छ है। यति चाहिँ हाम्रो यहाँनिर आन्सर आउँछ। यति गऱ्यो भने हामीलाई 1 नम्बर मिलिहाल्यो। सजिलो क्वेसन है। अब ललितपुर महानगरपालिकामा सोधिएको क्वेसन है, 2080मा सोधिएको क्वेसन। हेर्नुहोस् त, यदि एक्स बराबर वाइको पावर 0 प्लस 4 भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यो पनि 1 नम्बर क्वेसन है, 1 नम्बरको क्वेसन आउँछ। एक्स इक्वल टु वाइको पावर 0 प्लस 4, यही कुरा यहाँनिर मैले लेखेँ। अब कसैको पावर 0 भए मान कति हुन्छ? अब 1 हुन्छ। त्यसैले वाइको पावर 0को ठाउँमा कति लेखेँ हामीले? 1 लेखेँ, प्लस 4 त छँदैछ। अब 4मा 1 जोड्दा कति हुन्छ? 5 हुन्छ, इक्वल टु 5। एक्सको मान कति आयो यहाँनिर? 5 आयो। यति गर्दा हामीलाई 1 मार्क्स यहाँ पनि मिल्छ है। सजिला खालका प्रश्नहरू सोधिरहेको हुन्छ। अब हेर्नुहोस् त, यहाँ भक्तपुर महानगरपालिका 2080मा सोधिएको प्रश्न छ। टूको पावर 0को मान कति हुन्छ भनेको छ 1 नम्बर क्वेसन। टूको घात 0 है, अर्थात् टूको पावर 0, टूको पावर 0 भनेकै के हो? 1 हो। किन? जुन जेसुकैको पावर पनि शून्य भए मान कति हुन्छ? 1 हुन्छ। 1 नम्बर मिलिहाल्यो। अब बुटवल उपमहानगरपालिका 2080मा सोधिएको क्वेसन हेर्नुहोस् त कस्तो छ। एक्सको पावर 0 प्लस वाइको पावर 0 प्लस जेडको पावर 0को मान पत्ता लगाउनुहोस् भनेको छ। यसको समाधानमा हेर्नुहोस् त, एक्सको पावर 0 प्लस वाइको पावर 0 प्लस जेडको पावर 0 लेखेँ मैले यहाँनिर, इक्वल टु एक्सको पावर 0 भनेको कति हो? 1। कसैको पावर शून्य भए 1 हुन्छ। वाइको पावर 0 भने पनि कति हो? 1 हो। जेडको पावर 0 भने पनि कति हो? 1 हो। 1 प्लस 1 प्लस 1 भयो, 1 प्लस 1 प्लस 1 कति हुन्छ? 3 हुन्छ है। नेपालगञ्ज उपमहानगरपालिका 2080मा सोधिएको क्वेसन हेर्नुहोस् त कसरी सोधिएको छ। मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर के छ? ए को पावर 0 इन्टु बीको पावर 0। समाधानमा हेर्नुहोस् त, ए को पावर 0 इन्टु बीको पावर 0 इक्वल टु ए को पावर 0 भने पनि 1 हो, इन्टु बीको पावर 0 भने पनि 1 हो। 1 इन्टु 1 कति भयो? 1 भयो। यसरी चाहिँ प्रश्नहरू सोधिरहेका छन् है। हामीहरूले सामान्य अलिकति चाहिँ हामीहरूलाई नलेज भयो भनेपछि घाताङ्कका नियमहरू सम्बन्धी हामी गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, धनगढी उपमहानगरपालिकामा सोधिएको क्वेसन सरल गर्नुहोस् भनेको छ। एक्सको power A minus B into एक्सको power B minus C into एक्सको power C minus ए। यसको समाधान यसरी छ, हेर्नुहोस् त। एक्सको power A minus B into एक्सको power B minus C into एक्सको power C minus ए। हेर्नुहोस् त, यहाँ पनि एक्स, यहाँ पनि एक्स, तिनटै ठाउँमा एक्स छ, आधार उही छ, अवस्था गुणनको छ भनेपछि आधार त उही रहने भयो, एक्स नै रहने भयो, तर घाताङ्कहरू जोडिने भए। यसको घाताङ्क ए माइनस बी छ, ए माइनस बी। अब अर्काको घाताङ्क लेख्नलाई बिचमा चिन्ह के ल्याउनुपर्छ? प्लस जोड्नुपर्छ है। प्लस ल्याउने, प्लस ल्यायौँ, बी माइनस सी। फेरि यसको घाताङ्क सी माइनस ए छ, कुन चिन्ह ल्याउने? प्लस सी माइनस ए भयो। अब हेर्नुहोस्, एले यहाँनिर ए चाहिँ काट्यो, किन यसको चिन्ह प्लस छ, यसको चिन्ह माइनस छ, घट्यो भन्दा पनि भइहाल्यो। एबाट ए घट्यो शून्य, बीबाट बी घट्यो शून्य, सीबाट सी घट्यो शून्य, या काट्यो भन्दा पनि हुन्छ। माथि चाहिँ केही बचेन, के बच्यो? शून्य है। एक्सको पावर के भयो? शून्य भयो। एक्सको पावर शून्य भनेको त के हो? 1 हो। कसैको पावर शून्य भए के हुन्छ? 1 हुन्छ। यसरी हामीले यहाँनिर यो प्रश्न पनि गर्न सक्छौँ है। यसरी चाहिँ मैले केही प्रश्नहरू चाहिँ यता मैले गरेँ। यस्तै यस्तै खालका छन् प्रश्नहरू आउने। अभ्यासमा पनि यस्ता खालका हामीले प्रश्नहरू गरे। यस्तै प्रश्नहरू तपाईँहरू पनि प्र्याक्टिस चाहिँ गर्नुहोला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। विभिन्न प्र्याक्टिस बुकहरू पाइराखेका हुन्छन्, त्यहाँबाट चाहिँ गर्नुहोला। यहाँबाट आउने 1 नम्बर जसरी पनि ल्याउन सकिन्छ, सजिलो प्रश्न हुन्छ भन्न खोजेको है मैले यहाँनिर। यो चाहिँ आज चाहिँ हामी यति नै गर्छौँ है। इक्जाम स्टाइल क्वेसनमा चाहिँ यति नै मैले गराएँ, बाँकी चाहिँ तपाईँहरू पनि गर्नुहोला र यो पाठबाट 1 नम्बर जसरी पनि ल्याउनुहोला भन्ने मैले यहाँनिर तपाईँहरूलाई भन्दै आजलाई यति गरौँ। हस्, धन्यवाद।